ऊ सस्तो किचन देख्यौ, पर पर्पल कलरको घर भएकोमा क्या पर सिधै पुरानो चिम्मलको तल्लोपट्टि है। ल आज चाहिँ हामी सस्तो किचन आएको चाहिँ खाना टेस्ट गर्नुलाई। ए नमस्ते भाइ, म त झन्डै म त यहाँ पुरा भने होइन, म यहाँ खाना खान आएको, सस्तो किचनमा चेक गर्न आएको, गाइड गर्न आउनु पऱ्यो। सस्तो किचनमा आएर चाख्न आयो। ठ्याक्कै यो चाहिँ भानु चोकको यतापट्टि। के केमा खाने? ए यो यतिको चाहिँ 100 रुपियाँ रहेछ यो खाना, भेज हो यो चाहिँ होइन, यो चाहिँ भेज 100 रुपियाँको खाना रहेछ यहाँ। अब मासु आइटम चाहिँ लिँदा एक्स्ट्रा। यो चिकन आयो, अचार पनि रहेछ,
यो चाहिँ ग्रेभी हो र चिकनको।
चिकनको ग्रेभी
हजुरलाई पनि यस्तै गरिदिनु।
140 रुपियाँको सेट है यो चाहिँ।
हुन्छ।
आज टेस्ट गर्नु त आएको हामी।
एकछिन। हजुर खाना। राँगा चाहिँ पकाएको। हजुर हजुर, राँगा पकाएको। राँगा त छ तल चाहिँ। राँगा चाहिँ दिएको ल। ग्रेभी चाहिँ ल्याइदिनु छ भने चाहिँ ल्याइदिनु। राँगाको। राँगा। राँगा त्यसो भए।
के ल्याउँ?
ठिक हो।
माग्नुहोस्।
हस्, सर्भिस पनि राम्रो लाग्यो, खानेकुरा मिठो है। भोक लाग्दा त दामी जाने रहेछ। आज त अगाइरहेको थियो त, यति खाएँ मैले। कति दिन भने टेस्ट गर्छु भनेर रहर थियो। 5 भयो
हजुरलाई केही खाना ल्याउँ? खाना अझै
दामी यार, अगायो मजाले। प्रेसर कुकरमा आक्वा गरेर भात, प्रेसर कुकरमा भात आक्वा गरेर ठुलो झोला ल्याइदिउँ, ठुलो ल्याइदिउँ झोला।
के भेन्डी बनाउनु, भेन्डी।
कति भयो सर यो खुलेको?
हजुर, हामीले यहाँ खोलेको छ 69, यहाँ 3 वर्ष भइसक्यो।
यो खुलेको कति भयो? 3 वर्ष। त्यो भर्खर भर्खरै गरेको।
भर्खरै।
माछा एउटा एक्स्ट्रा, दुईवटा खाना, एउटा माछा एक्स्ट्रा।
एउटा माछा।
एउटा मात्रै माछा।
माछा एक्स्ट्रा, अरू खाना सेट मासुसँग।
280, माछा एक्स्ट्रा एउटा।
सरी,
एउटा पानी माग्नु
एउटा पानी 360 भयो।
360मा हामीले सबै कुरा खायौँ है।
360।
360मा हामीले सबै खायौँ, पानी, दुईवटा खाना,
दुईवटा खाना होइन, दुईवटा खानाको 280 अनि एउटा माछाको 60।
मात्रै।
एउटा होइन, एक पिस 60 रुपियाँ, एउटा पानी 20 रुपियाँ।
पानीको 20 रुपियाँ।
के भन्नु त?
दुईवटा खाना 280 अनि एउटा माछा 60।
जम्मा हामीले दुईजना खाएको 360को। यहाँ होटलमा के के पाइन्छ?
ए नमस्ते, म चाहिँ मेरो नाम चाहिँ सस्तो विशाल साई हो होइन।
हजुर, सुभाष।
मैले सस्तो किचन खोलेको चाहिँ 3 वर्ष हुँदैछ। हाम्रोमा पाइने भनेको चाहिँ खाना मात्र पाइन्छ। भेजमा एउटा भेज खाना हुन्छ, भेजमा दही हुन्छ। अहिले गर्मी महिना छ, हामी मही फ्री बाँड्छौँ सबैलाई होइन। अरू नन भेजमा बङ्गुर कुखुरा राँगा माछा हुन्छ, बङ्गुरो फ्राई हुन्छ, बङ्गुरो ग्रेभी हुन्छ, राँगा हुन्छ। कहिलेकाहीँ चिकन चिल्ली बनाउँछौँ अनि मेथीहरू बनाउँछौँ। सबै नन भेज खाना 140 हो, भेज खाना 100 रुपियाँ हो।
यति नै हो तपाईँकोमा पाउने, यति नै हो।
हजुर, हाम्रोमा एकदम खाना मात्र पाउने यति नै हो आइटमहरू।
सुकुटीहरू पनि पाउँछ?
सुकुटी कहिलेकाहीँ हुन्छ।
मलाई अस्ति एकजना सुकुटी पनि पाउँछ।
सुकुटी बनाउँछु, छोइला बनाउँछु, राँगाको हुन्छ होइन, त्यो पनि 140 हो।
ए हो, ल हस् त भाइ।
हुन्छ।
क्युमा छ सस्तो। ल यहाँ चाहिँ टन्न खाइयो है। जम्मा खाँदा 360 रुपियाँ पऱ्यो सबै खाएको, पानी भात थपी थपी मासु। अनि यति खाएपछि यस धरानमा कोही घुम्न आउनेलाई चाहिँ एकदम सुलभ अथवा दैनिक खाना खानुलाई अब कहाँ खोज्ने, घर जान नसक्नेलाई चाहिँ एकदम दामी रहेछ यहाँ चाहिँ स्पेसली। अनि यहाँ एभरेजमा 300देखि 400 रुपियाँ डेली खाना खाने हुँदो रहेछ। अब धेरै पनि हुँदो रहेछ शनिबारतिर चाहिँ, अरू अरू छुट्टीको बेला चाहिँ रेगुलर हुने चाहिँ एभरेजमा चाहिँ 300देखि 350 हो। आएको ठाउँ चाहिँ ठ्याक्कै घन्टा घरकै तल्लोपट्टि पुरानो हल जाने बाटोमा सस्तो किचन। यो हाम्रो धरानमै भएको ठाउँमा भानु चोकमै, त्यो पनि एकदम चिप एन्ड बेस्ट खानेकुरा।
खोजिराख्नुपर्ने न समस्याबाट मुक्त।
अलिकति ब्याक गर त।
ओके, आजको अनएक्सपेक्टेडली घरमा खाना खान हिँडेको थियौँ, अनएक्सपेक्टेडली प्लान बनेर अन the spot हामीले प्लान बनाएर आज खाना टेस्ट गर्ने आएको। जस सेटिस्फाई हुने खालको खाना रहेछ। खाना खाएपछि जस सी भन्नु नपर्ने, अगाउँदा पनि भरपेट एकदम सर्भिस चाहिँ सबैभन्दा एकदम राम्रो, उहाँहरूको एकदम सोध्ने, खाना खानु सोधिराख्ने रहेछ। त्यसैले एकदम मन पऱ्यो मलाई। अनि जे भन्यो त्यही ल्याइदिइहाल्ने, झोलहरू पनि भेराइटी भेराइटीको झोलहरू पनि ल्याइदिइराख्ने, एकदम सर्भिस चाहिँ दामी, हस्पिटालिटी राम्रो, खानेकुरा पनि मिठो, छानी छानी खानु पाइने। तपाईँहरूलाई पनि धरान आउँदा कहीँबाट धरान आउनुभयो भने भानुचोकदेखि पूर्वपट्टि हेर्ने बित्तिकै सस्तो खाना समथिङ लेखेको देखिहाल्नुहुन्छ। भानुचोकबाट घन्टाघर ठ्याक्कै तल्लोपट्टि, त्यस बस पार्कबाट पूर्वपट्टि हेरेर देखिहाल्छ। अथवा धरानमा हुनेहरूले पनि अब कहिले खाना खानु भ्याइँदैन, अब त्यतातिर जाने काम छ भने त्यहाँ गएर खानु सक्नुहुन्छ, अथवा अनुभव गर्नु सक्नुहुन्छ आफ्नै ठाउँमा गएको के कसो हुन्छ है त। मैले चाहिँ इन्जोय गरेँ त्यहाँको खाना, तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरू भन्नु होला हेरेर। ल okay, see you soon, bye bye, take care.